यो चाहिँ जङ्गल जिम यो चाहिँ क्लिभल्यान्ड ओहायोमा पर्छ। सिन्सिनाटी ओहायोको जङ्गल जिम भन्ने मार्केट रहेछ यो। यहाँ चाहिँ विभिन्न देशको सामग्रीहरू पाउँदो रहेछ। नमस्ते साथीहरू सबैजनालाई, सबैजना सन्चै होला र म पनि सन्चै छु। साथीहरू अहिले चाहिँ म आएको छु अमेरिकाको एउटा ओहायो राज्यको सिन्सिनाटी सहरको जङ्गल जिममा। यो जङ्गल जिम तपाईँहरूले देखिरहनु भएको छ नि, यो जू भनेर ठान्नुहुन्छ, जू चाहिँ होइन। यहाँ चाहिँ विभिन्न किसिमको देशको चाहिँ ग्रोसरी सामानहरू पाउँछ अरे। त्यहाँनिर चाहिँ आएको छु हामी र तपाईँहरूलाई अहिले म यहाँनिर के के पाइँदो रहेछ, कस्तो रहेछ भित्र, कतिको सस्तो कतिको महँगो पर्छ त्यो तपाईँहरूलाई देखाउने छु। आउनु होला मसँगै भिडियोमा। पस्ने इन्ट्रेन्स यतापट्टि छ भने चाहिँ निस्किने एक्जिट चाहिँ यतापट्टि छ। तपाईँले यो हेर्नुहोस्, तपाईँले गुगलमा जङ्गल जिम्स भनेर सर्च गर्नुभयो भने तपाईँहरू सिन्सिनाटी ओहायोको यो स्थानमा आइपुग्नुहुन्छ। यहाँ बाहिरबाट जति हेर्दा यो जू जस्तो देखिन्छ, तर यो जू होइन साथीहरू, यो चाहिँ एउटा ग्रोसरी स्टोर छ। यहाँ विभिन्न देशको दोकानहरू छ अरे, नेपाली भयो, विभिन्न देश भनौँ न। अब मेन इन्ट्रेन्स यहाँ रहेछ। सरी, यो काठको रहेछ, हेर्नु नि यहाँ डाइनोसरको $1188 यसको दाम, टिकवुडको। यी कुखुरा भाले यहाँ लु चाहिँ ओहायो सिन्सिनाटीको जङ्गल जिम भन्ने ग्रोसरी स्टोर। पुरा यो जङ्गलको झ्याउ लागेको पुरै राखेको छ झ्याउ जस्तो। यहाँ हेर्नुहोस्, जमानाको स्टोभ रहेछ यो चाहिँ। केबाट चल्थ्यो यो? दाउराबाट कि?
दाउराबाटै दाउरा लगायो।
दाउराबाट। यो त कुन सालमा बनेको होला नि? स्टोभ
ओल्ड छैन।
ओल्ड। ए यो चिम्नी। यता चाहिँ भेजिटेबल फ्रुट्सहरूको दोकान रहेछ। यहाँ विभिन्न किसिमको एप्पलहरू छ। अलिक अमिलो खाने भने यो एप्पलहरू छ। Mushroom, big mushroom. यहाँ चाहिँ फ्रेस फ्रेस प्याजको पत्ता, यो साग, यो चाहिँ चुकन्दर। बिटरुटलाई 3.99 एक मुठाको 3.99 रहेछ। यो कुरिलो भन्थ्यो भुटानतिर। यो के को दाना हो, यो कसरी खान्छ? यो सब्जी खाने जस्तो छ यो पनि।
सब्जी नै खाने हो, चाइनिजहरूले खाने।
यो सबै टमाटर, यहाँ हरियो मकै, स्विट कोर्न मकै, माइकल फार्मको रहेछ ओहायो। 6वटाको 2.99। यो 6 घोगा मकैको $2.99, $3। यो चाहिँ कुसुम जस्तो छ, फेरि के हो यो? यो त लिची जस्तो छ यो। यो हाम्रोतिर पाउने लिची चाहिँ यो हो। यसको लिचीको दाना र यसको दानाभित्र उस्तै उस्तै हुन्छ। यो मकैको खोसेला साथीहरू, मकैको खोसेला नै पाउँछ यहाँ। यो चाहिँ मकैको खोसेला हो। कसरी रहेछ भने यो चाहिँ प्रोडक्ट अफ मेक्सिको, मेक्सिकोबाट आउँदो रहेछ यो। यहाँ ड्रागन फ्रुट, यो आँप, अनि यो पनि ड्रागन फ्रुट। तपाईँको सुटुनी खाने हो भने चाहिँ यो सक्खरखण्ड हो यो। यसको पाउन्डको 199। यहाँ उखु खाने हो भने यहाँ छ ग्यामरे उखु 399, एउटाको 399 ग्यामरे उखु। तर यो सबै सुकिसकेको छ। यहाँ कटर ज्याकफ्रुट, यो पनि मेक्सिकोबाटै आउँदो रहेछ, 299 LB। नरिवल, काँचो नरिवल, काँचो नरिवल यो $3.59, $4। यो मेवा 699 एउटाको, यो $7 पर्दो रहेछ एउटाको। स्कुस छ साथीहरू। यो सक्खरखण्ड हो, सुटुनी भन्छ, यो पनि सुटुनी नै हो। यो के तरुल हो? घर तरुल जस्तै छ यो घर तरुल। अनि यो पिँडालु भइगयो है, यो पनि पिँडालु, यो घर तरुल, यो वन तरुल, यो चाहिँ
यो
यो वन तरुल। यो सुकाएको खोर्सानी यहाँ।
I need to use the bathroom.
अब कहाँ छ यहाँ बाथरुम? भोटे धनियाँ यो चाहिँ कति छ यसको दाम? दामै रहेन।
के रहेछ त्यो?
भोटे धनियाँ। यो लाइन चाहिँ सबै भेजिटेबल लाइन। अनि यता चाहिँ फ्रुटको। यो चाहिँ कुबिन्डो, यो चाहिँ कुबिन्डो भन्थ्यो हामीले उहाँ। $5.03 यसको। यो बैगन तपाईँलाई अमेरिकामा बाँसको तामा पाउँछ भन्दाखेरि अचम्म लाग्छ होइन? यो बाँसको तामा, यो त इन्द्रेणी के भन्थ्यो उहाँ जङ्गलमा, तितो तितो जङ्गली काँक्रा क्या,
है
जङ्गली काँक्रा। यहाँ बैगनको भेराइटी हेर्नुहोस् यहाँ, यो हरियो, यो डल्लो, रातो, उहाँ लामो। सजना पनि छ यहाँनिर। यो सजना यी के हो यहाँ? हो यो सजना होइन, यो ड्रम स्टिक भन्छ, के भन्छ सजना।
सजना हो, तर कत्रो ठुल्ठुलो
यो करेला, रातो खोर्सानी, बोडी, यो दुङदुङे, यो कडी पत्ता, लौका, यी घेरौला यहाँ र घेरौला नै पाउँछ यहाँनिर।
यो चाहिँ उयो रहेछ दुङदुङे।
तित्तिरी यहाँ, यो झिङ्गानी। यो चाहिँ पानीको तलाउमा हुन्छ, यो कोलाको बुङ्गा, यो बदम भइगयो यो। साथी यो कालो आलु त मैले कालो आलु पनि हुँदो रहेछ त यहाँनिर, कालो आलु। यो मटर भइगयो।
कति सस्तो सस्तो रहेछ नि रमेश यहाँ।
अँ, यहाँनिर कति सामान चाहिँ सस्तो छ, कति चाहिँ फेरि नेपालीको भन्दा अलिक महँगै छ। उनीहरूले धेरै।
हरायो दुईजना फेरि उता। प्याज पनि फुटबल जत्रो छ त,
कुखुरालाई दिने कुखुरालाई, यो बिमारी कुखुराहरूलाई दिँदैन।
1 किलोको छ एउटा प्याज। यहाँ विभिन्न किसिमको आलु छ यहाँ, चारवटा भेराइटीको, एउटा रातो, सेतो, यो पनि रातो, यो सेतो। बैंगन देखो कितना बडा बडा है। खोर्सानीको भेराइटिज, यो खालको खोर्सानी त देखेको थिइनँ त हो कहिले पनि। यो ज्यानमारा खोर्सानी चाहिँ यसलाई भन्छ, यो ज्यानमारा। यो चाहिँ सबै खोर्सानीको लाइन। कालो आलु पनि हुँदो रहेछ त यहाँनिर, कालो आलु। यो मटर भइगयो। यहाँ चाहिँ माछा पाइँदो रहेछ।
यो चाहिँ सालमन फिसको टाउको। यो चाहिँ के माछा हो यो? डर लाग्छ त माछा यो। श्रिम्प। डरै लाग्दैछ त। What name of this? Monk hole. Oh. डरै लाग्दैछ त। यो चाहिँ यो माछा दुईटा कलर छ, यहाँ टाउको भिन्दै छ, अगाडि भिन्दै छ। यो चाहिँ तिलोपिया, तिलोपिया 6.99 पाउन्ड। लाइभ फिस चाहिँ यहाँ रहेछ, लाइभ फिस, लाइभ फिस यो। यो चाहिँ लाइभ तिलोपिया 12.99 1 पाउन्डको यो 12.99 पाउन्ड। यहाँ चाहिँ श्रिम्प झिँगे माछा ठुल्ठुलो। देखिए नेपालमा पाइने रमपम पनि पाइन्छ। यिनीहरू त कोरियन भयो, यो माथिको नेपालमा पाउने रमपम। यो सबै वाइन हो साथीहरू।
आउनै छ नि।
यो वाइन पनि कति कति खालको होला हाम्रोमा। सुकेको हर्रा नै पाउँदो रहेछ यहाँ। यो चाहिँ सुकेको हर्रा, रिठ्ठाको दाना नै पाउँदो रहेछ यहाँ। यो साथीहरू रिठ्ठाको दाना, यो हामीले भुटान छोडिकन यो रिठ्ठाको दाना चाहिँ देख्नु पाएको थिएन, आज देखियो साथीहरू। अमेरिका जस्तो ठाउँमा रिठ्ठाको दाना पाउँदाखेरि चाहिँ मलाई चाहिँ अचम्म लाग्यो साथीहरू। रिठ्ठाको दाना भयो होइन, यो सुकेको बर्रा भयो, ए हर्रा भयो, सुकेको हर्रा, यो मुस्टार्ड सिड्स, तोरी, यो चाहिँ सिनामन, सुगरको पुनहरू नि के न छैन नि। यो नाङ्लो भयो, यी बाँसको बनाएको नाङ्लो, यो फलामको कराई, यो चाहिँ किटको कराई, यो तोङ्बाको ढुङ्ग्रो पनि पाइँदो रहेछ यहाँनिर। कति सस्तो रहेछ यहाँ, 10.49।
Yeah, of course.
Parle-G biscuit, यो हामी भुटानमा हुँदा पनि यो पार्लेजी बिस्कुट खाएको, अहिले यहाँसम्म चलिरहेको छ। यो चाहिँ पाथी है, यो चाहिँ पाथी
अब माना पछि छ। खै कति रहेछ यसको दाम?
खैरेले के होला भन्नु होला।
कति रहेछ दाम
46।
यसको? यो मानाको कहाँ छ दाम खोइ?
माना यो के हो? मानाको छैन यहाँ, 46 हो यहाँ।
होइन होला है,
तामा पाथीहरू यहाँ।
त्यो त हो कि यो तामा।
ल यहाँ भगवान्को मूर्तिहरू, यहाँ लक्ष्मीको, मधु। ल मधु खाने हो भने चाहिँ यहाँ साथीहरू, मधु खाने हो भने यहाँ उयो गुर्खा चाहिँ नराख्दो रहेछ नि यिनीहरूले।
गुर्खा पाउन राख्दैन,
गोर्खा ल्याउने केटाहरूले यहाँ बक्सा बक्सा बोकेर लगिहाल्थ्यो नि।
लगिहाल्छ। केही खाएर सक्छ होला नि।
यो चाहिँ बदाम मिठाई,
You want those मिठाई? No.
डल्लो फापर पनि पाउँदो रहेछ यहाँ। बिउ चाहियो भने डल्लो फापर यहाँनिर। ओ टेम्पोमा चढ्ने हो, टेम्पोमा चढ्ने हो। ल साथीहरू हाम्रो बेलडाङ्गीमा चल्ने टेम्पो यो।
यो मार्केट चाहिँ साथीहरू सिन्सिनाटी ओहायोको जङ्गल जिम भन्ने मार्केट रहेछ यो। यहाँ चाहिँ विभिन्न देशको सामग्रीहरू पाउँदो रहेछ। यहाँ इन्डियन फुडहरू, चामलहरू, यो विभिन्न किसिमको हामी एसियनहरूले खाने सामानहरू पाउँदो रहेछ यहाँनिर। ए गणेशजी। साथीहरू, हामी चाहिँ जङ्गल जिम यो स्टोरबाट चाहिँ अब बाहिर निस्किँदैछौँ। जङ्गल जिम भन्दाखेरि चाहिँ यो चाहिँ जू होला जस्तो लाग्छ होइन, तर यो चाहिँ विभिन्न किसिमको देश देशको दोकानहरू, सामानहरू पाइँदो रहेछ, ग्रोसरी सामानहरू। अनि बाहिरतिर चाहिँ यसरी जू बनाएको जस्तो गरेर राखेको रहेछ, बनाएर यो बाहिर चाहिँ यसरी माथि चिम्पान्जी छ, यहाँ सानो पानीको तलाउ बनाएको छ, हात्ती, उपर जिराफहरू छ। यता यहाँ म्युजिकहरू पनि एकदमै जङ्गलमा जनावरहरू कराएको जस्तो म्युजिक लगाइराखेको छ यहाँनिर। अनि यहाँ चाहिँ जिराफहरू। म्युजिक सुन्नुहोस् न, पुरै जङ्गलमा जस्तो। यो चाहिँ जङ्गल जिम अरे। यो चाहिँ यहाँ चाहिँ यति यति ठुलो अनि केरा, अनि यहाँ के छ यो यस्तो चिज रहेछ यहाँनिर चाहिँ। यहाँ चिम्पान्जी झुन्डिराखेको अवस्था छ यहाँनिर। साथीहरू, हामी जङ्गल जिम स्टोरबाट निस्क्यौँ। पहिले सोचेको थिएँ मैले यो जङ्गल जिम भनेको चाहिँ एउटा जू होला भनेको, तर जू होइन रहेछ। यो चाहिँ ग्रोसरी स्टोर रहेछ। विभिन्न किसिमको वाइनहरू, बियरहरू सस्तो सस्तो पाइँदो रहेछ। सामानहरू, दालहरू पनि धेरै सस्तो पाउँदो रहेछ। कुनै कुनै चिजहरू नेपाली स्टोरमा पाउने कुनै सस्तो, कुनै फेरि महँगो पर्दो रहेछ साथीहरू। जङ्गल जिम स्टोरबाट किनेको तिलको मिठाई टेस्ट गर्छु साथीहरू, कस्तो रहेछ हामी। रमेश, यो ट्राई गर।
समोसा म आधी।
ल हौ।